कक्षागत र संस्थात्मक रूपमा तीज गीत प्रतियोगिता सम्पन्न भएको थियो। सबै तहमा सम्पूर्ण विद्यार्थीहरू सहभागी हुनुभएको थियो। उहाँहरू जो उत्कृष्ट नृत्य प्रस्तुत गर्नुभयो उहाँ सबैलाई हामी पुरस्कृत गर्दैछौँ। केही समय गर्मी हुनेछ, नआत्तिनु होला। अनि अस्तिको शुक्रबार वक्तित्व कला कार्यक्रम र कक्षा नर्सरी एलकेजी युकेजीमा म्युजिकल चेयर सम्पन्न भएको थियो। त्यो कार्यक्रम पनि हामी पुरस्कार छात्रा इबानी घिमिरे, विष्णु विक, परमिसा परियार, मन्जिता मगर, विपिन शाह पुन, सरगम सुनार र सुप्रिम परियार। यी साना बहिनीहरूले कक्षा नर्सरीमा पढ्दै गर्दा हाम्रो तीज गीत कार्यक्रममा सहभागी भएका थिए, राम्रो नृत्य प्रस्तुत गरेका थिए। बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अब म कक्षा चारजना विद्यार्थी एलिसन आचार्य, ऋतिक गौतम, जेसिका आचार्य, कविता जीसी पङ्क्तिबद्ध रूपमा आउनुहोला भाइ बहिनीहरू। त्यसै गरी एलकेजीमा प्रथम हुने शिशिर विक, त्यस्तै युकेजीमा प्रथम हुने रिया शिरीष। अब बाँकी कार्यक्रम कक्षा 1 देखि 12 कक्षासम्मको बाँकी कार्यक्रम सञ्चालन गर्नको लागि अतिरिक्त क्रियाकलापका संयोजक नरेश्वर पाण्डे सरलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद रामचन्द्र खरेल सरलाई। हामीले 2081 साल भाद्र 14 गते हरितालिका तीजको विशेष अवसरमा छ 114.5 प्राप्ताङ्क सहित, जसमा प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू काश्मी आचार्य, पूजा जीसी, झरना घिमिरे, अनुष्का खरेल, शुभेच्छा विक, सहनशीला घिमिरे, पूजा विक र सचिना भण्डारी। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जोरदार ताली बजाएर उहाँहरूको सम्मान गरिदिनुहोला। त्यसै गरी उक्त मौलिक तीज गीत तथा नृत्य प्रतियोगितामा सेक्सन बी रहेको थियो, जसको प्राप्ताङ्क रहेको छ 111.5। सरस्वती पोखरेल, समृद्धि आचार्य, रेणु विक, सोनिया थापा, जेनिसा आचार्य, करिना श्रीष, शिखा परियार र काव्या खरेल। कृपया सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यस स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गर्नुहोला। हाम्रो फोटो सेसन पनि चलिरहेको छ। त्यसै गरी उक्त मौलिक तीज गीत तथा नृत्य प्रतियोगितामा कक्षा 1 देखि 5 को क्याटेगोरीमा तृतीय स्थानमा आउन सफल कक्षा 3 को सेक्सन ए चाहिँ हाम्रो तृतीय स्थानमा आउन सफल भएको थियो। प्राप्ताङ्क रहेको छ 111, जसका प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूको नामावली यस प्रकार रहेको छ। प्रिन्सा घिमिरे, जेनिसा राजकोटी, जस्मिता घरती, स्नेहा काउचा, अनुष्का थापा, करिश्मा थापा र बिन्दु तामाङ। सम्पूर्ण कलाकार विद्यार्थी भाइ बहिनीहरू यस स्टेजमा आई पुरस्कार ग्रहण गर्नुहोला। अन्य विद्यार्थी भाइ बहिनीहरू कृपया सबैले जोरदार ताली बजाएर उहाँहरूको कलाको सम्मान गरिदिनुहोला।
हामी एकमुष्ट रूपमा मूल्याङ्कन गरेका थियौँ, जसमा प्रथम स्थानमा आउन सफल भएको थियो कक्षा 7 को अङ्ग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरूको समूह, जसमा प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूको नामावली यस प्रकार रहेको छ। रोशन घरती, सफल विक, श्रिया बोहरा, जीविका जीसी, स्मृति परियार र आश्रय आचार्य। प्राप्ताङ्क रहेको छ 124.5। त्यसै गरी रहेको छ 120.5। प्रत्यक्ष विक, विनिता विक, निता आचार्य, चन्द्रकला विक, देवी रोका, पुनम काउचा र सुषमा नेपालीको समूह। सुषमा नेपाली। त्यसै गरी कक्षा 6 देखि 8 सम्म तृतीय स्थानमा आउन सफल भएको छ कक्षा 6 बीको अङ्ग्रेजी माध्यमको समूह 118.5 प्राप्ताङ्क रहेको छ। प्रतियोगी कलाकार विद्यार्थी भाइ बहिनीहरूको नामावली यस प्रकार रहेको छ। रचना थापा, रितिका पौडेल, सन्ध्या परियार, दिपाञ्जली घिमिरे, अब्दिया राजकोटी, चाहना भट्टराई, जुना थापा मगर, नेत्र सुनार र संयोग आचार्य। सम्पूर्ण कलाकार विद्यार्थी भाइ बहिनीहरूलाई स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गर्नुहोला। अब हामी लगत्तै कक्षा 9 देखि 12 को अन्तर सदनात्मक प्रतियोगिताको मौलिक तीज गीत तथा नृत्य प्रतियोगिताको पुरस्कार वितरण गर्न गइरहेका छौँ। कक्षा 9 देखि 12 बाट अन्तर सदनात्मक नृत्य प्रतियोगितामा प्रथम स्थानमा आउन सफल भएको थियो कर्णाबाट विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई आफ्नो नाम यो प्रतियोगितामा भाग लिएका विद्यार्थीहरूको नामावली पक्कै पनि थाहा छ। यहाँमा नबिना, करिना, तीर्थमाया, यमुना, अनिता, सिर्जना, समीक्षा, सञ्जिता र विपनाको समूह कृपया छिटोभन्दा छिटो यस स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गर्नुहोला। कर्णाली सदन ए समूहका सम्पूर्ण कलाकार विद्यार्थी बहिनीहरूको समूह कृपया सबैले ताली, जोरदार ताली बजाउनुहोला उहाँहरूको सम्मानको लागि। त्यसै गरी उक्त मौलिक तीजगीत तथा नृत्य प्रतियोगितामा कक्षा 9-12बाट अन्तर्सदनात्मक रूपमा हामी सञ्चालन गरेका थियौँ, जसमा द्वितीय स्थान आउन सफल भएको थियो गण्डकी सदनको ए समूह, जसका प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूको नामावली यस प्रकार रहेको छ। कल्पना विक, यमुना श्रीस, कोपिला रेशमी, भविन्द्र काउचा, रोजिना काउचा, विष्णु रेशमी, भावना घरती, तिर्सना घरती, सिर्जना बुढा र दिपा पाइजा। कृपया सम्पूर्ण विद्यार्थी बहिनीहरू छिटोभन्दा छिटो स्टेजमा आउनुहोला। त्यसै गरी तृतीय स्थानमा आउन सफल भएको थियो कोशी सदनको ए समूह, जसमा प्रतियोगी विद्यार्थी बहिनीहरूको नामावली यस प्रकार रहेको छ। आयुष्मा, सुमना, करिना, क्रिस्टी, जमुना, मनिषा र किरणको समूह। विद्यार्थी बहिनीहरूलाई यस स्टेजमा निम्ताउन चाहन्छु। कोशी सदन समूह एका कलाकार बहिनीहरूको समूह छिटोभन्दा छिटो आउनुहोला। सुजाता घरती कृपया स्टेजमा आइ आफ्नो पुरस्कार ग्रहण गर्नुहोला। त्यसै गरी कक्षा 2बाट शिवानी परियार, शिवानी परियार, सबैजनाले ताली बजाउन नबिर्सिनु होला। त्यसै गरी कक्षा 3 को सेक्सन एबाट प्रतीक परियार, प्रतीक परियार। त्यसै गरी कक्षा 3 को सेक्सन बीबाट शिखा परियार। अब लगत्तै हामी वक्तृत्व कला प्रतियोगिताको पुरस्कार वितरण तथा नतिजा प्रकाशन गर्न गइरहेका छौँ। कक्षा 4 र 5 मा विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विषयक वक्तृत्व कला प्रतियोगिता सञ्चालन गरेका थियौँ, जसमा विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विषयक वक्तृत्व कला प्रतियोगितामा सम्पूर्ण प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूले पछि पार्दै प्रथम स्थानमा आउन सफल भएका छन् कक्षा 5 मा अध्ययनरत एकदमै मेधावी छात्र नारायण विक, नारायण विक। त्यसै गरी नारायण विक बाहेक अरूलाई पछि पार्दै द्वितीय स्थानमा आउन सफल भएका छन् कक्षा 5 कै विद्यार्थी पूजा जीसी। त्यसै गरी तृतीय स्थानमा आउन सफल पनि कक्षा 5बाटै झरना घिमिरे। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। अब लगत्तै हामी कक्षा 6 मानव जीवनमा रहेछ। मानव जीवनमा शिक्षाको महत्त्व। प्रथम स्थानमा आउन सफल प्रतियोगी विद्यार्थी भाइ बहिनी को हुनुहुन्छ होला तपाईँहरू गेस गर्न सक्नुहुन्छ। प्रथम स्थानमा आउन सफल टोटल प्राप्ताङ्क 103 सहित कक्षा 7 को सेक्सन बी बाट आश्रय आचार्य। त्यसै गरी द्वितीय स्थानमा आउन सफल 91.5 सहित कक्षा 6 बीबाट एलेक्स श्रीस। त्यसै गरी तृतीय स्थानमा आउन सफल कक्षा 8 बीबाट टोटल प्राप्ताङ्क 90 सहित निक्रिसा अर्याल। सबैले जोरदार ताली बजाएर सम्मान प्रकट गरिदिनु होला। त्यसै गरी जम्मा 0.5 को अन्तरमा सान्त्वना स्थानमा आउन सफल भएकी छिन् कक्षा 6 बीबाट दिपाञ्जली घिमिरे, दिपाञ्जली घिमिरे। दुईजना प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। प्राप्ताङ्क रहेको छ 98, 150 फुल मार्क्समा 98 प्राप्त गर्न सफल हुनुभएको छ। उहाँहरूको नामावली म यहाँ उद्घोष गर्न गइरहेको छु। कक्षा 10बाट एन्जल श्रीस र त्यसै गरी कक्षा 9बाट सम्झना बुढा। एन्जल श्रीस कोशी सदनबाट हुनुहुन्छ भने सम्झना बुढा कर्णाली सदनबाट। यो व्यक्तिगत कार्यक्रम रहे तापनि हामी अन्तर सदनात्मक बनाउने प्रयास गरेका थियौँ। त्यसै गरी द्वितीय स्थान, सरी तृतीय स्थानमा आउन सफल हुनुहुन्छ प्राप्ताङ्क 100 सहित बागमती सदनबाट कक्षा 10मा अध्ययनरत बहिनी स्मृति भट्टराई, स्मृति भट्टराई। त्यसै गरी द्वितीय स्थानमा आउन सफल हुनुभएको छ कोशी सदनबाट कक्षा 10मा अध्ययनरत बहिनी सदीक्षा आचार्य। प्राप्ताङ्क रहेको छ 109, 150 पूर्णाङ्कमा 109 प्राप्ताङ्कसहित द्वितीय स्थानमा आउन सफल हुनुभएको छ। त्यसै गरी सम्पूर्ण 9देखि 12का प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूलाई पछि पार्दै 120 प्राप्ताङ्क लिएर प्रथम स्थानमा आउन सफल हुनुभएको छ कक्षा 12मा अध्ययनरत कोशी सदनकी आयुषा आचार्य। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अझै पनि हामीसँग पुरस्कार वितरणका कार्यक्रमहरू जारी रहेका छन्। त्यसकारण यदि तपाईँहरूलाई गाह्रो महसुस भएको छ भने तपाईँहरू बस्न सक्नुहुन्छ है, लाइनमा बस्न सक्नुहुन्छ।